पनि छ।
हङकङमा गएर बस्नुहुने यस विद्यालयका भूतपूर्व विद्यार्थीहरूबाट हाम्रा यस विद्यालयका प्राचार्य जो 34 सालदेखि नै यस विद्यालयमा नेतृत्व दिँदै आइरहनु भएको छ, उहाँलाई हङकङमा रहनुभएका आज हाम्रा प्राचार्य श्री हरिनारायण चौधरीज्यूको सम्मानको कार्यक्रम स्वरूप आजको कार्यक्रम आयोजना गरेका छौँ। आदरणीय महानुभावहरू, अब कार्यक्रम सञ्चालन हुन गइरहेको छ। बाहिर रहनुभएको छ, रहनुहुने महानुभावहरू भित्र आइदिनु होला र स्वयंसेवक भाइ बहिनीहरूलाई पानीहरू वितरणको लागि त्यहाँ केदार सरसँग सम्पर्क राखेर सबै आफ्नो तयारीमा जाने र यो त्यो विद्यालयको उतापट्टि त्यो कुर्सीहरू चाहिँ यता ल्याऊ। को विद्यालय निर्माण बापत 3,21,000 रुपियाँ र प्राचार्य हरिनारायण चौधरीलाई ल्यापटप किनेर दिन भनेर 50,000 रुपियाँ उहाँहरूले पठाउनु भएको थियो। त्यो बापत 50,000 को ल्यापटप किनेर उहाँलाई कार्यक्रमलाई औपचारिकतातिर लान म गइरहेको छु र गर्मी छ, धेरै कार्यक्रम धेरै लामो अवस्थामा राख्ने अवस्था पनि छैन, त्यसैले गर्दाखेरि कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। आजको यस सम्मान कार्यक्रमको अध्यक्षता गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू श्री धर्म तथा समाजसेवी एकीकृत लक्ष्मीमारा विकास संगठनका अध्यक्ष श्री अमर गुरुङलाई आजको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमका केन्द्रबिन्दु यस लक्ष्मी उच्च माविका प्राचार्य यस समाजमा आएर 2034 सालदेखि नै अनवरत रूपमा यस शैक्षिक क्षेत्रमा सहयोग तथा यहाँको सामाजिक विभिन्न क्रियाकलापमा घुलमिल हुँदै हामी तमाम लक्ष्मीमारावासीहरूसँग शैक्षिक क्षेत्रको सेयरिङ गर्दै, अनुभवको सेयरिङ गर्दै आउने एउटा कुशल व्यक्ति, सहनशील, मृदुभाषी र एउटा शैक्षिक व्यक्तित्व जो आज सम्मान ग्रहण गर्दै हुनुहुन्छ, उहाँलाई सम्मानित व्यक्तित्व श्री प्राचार्य हरिनारायण चौधरीज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रमको रूपमा कार्यक्रमको चाहिँ सुरुवात गरेर कार्यक्रमको प्रश्रय दिने हङकङमा रहने बनाएका छौँ। उहाँहरूको नाम म वाचन गरेर यहाँबाट भन्छु र उहाँहरू यहाँ मञ्चमा आइदिनु हुन म सादर अनुरोध गर्दछु। रमेश राई र राजेश राईको परिवारको सदस्य उहाँ हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिनु हुन म सादर अनुरोध गर्दछु। दिनेश राईको परिवारको सदस्य ठुलो बुवा रणबहादुर राईज्यू, तपाईँ मञ्चमा आइदिनु हुन म सादर अनुरोध गर्दछु। घनश्याम चम्लगाईको परिवारको सदस्य उहाँको आमा गुणमाया चम्लगाईलाई यस मञ्चमा आइदिन म सादर अनुरोध गर्दछु र घनश्याम चम्लगाईका भाइ तुलसी चम्लगाईलाई पनि मञ्चमा म निमन्त्रणा गर्दछु। त्यस्तै गरी भीम सुब्बा र खोमा लिम्बूको परिवारको सदस्य दाजु पूर्ण लिम्बूलाई यहाँ मञ्चमा आउन म सादर अनुरोध गर्दछु। त्यस्तै गरी चन्द्र राई र चन्द्र राईको आमालाई म यहाँ मञ्चमा निमन्त्रणा गर्दछु। त्यस्तै सुजाता राईको परिवारको सदस्य सुजाता राईको भाइ श्री सुजन राईलाई म मञ्चमा निमन्त्रणा गर्दछु। सुजन राई मञ्चमा आउनु पर्यो। आदरणीय महानुभावहरू, हामीले कार्यक्रमलाई सठिक रूपमा लाने सोच बनाएका छौँ र यो बसाइको क्रममा मैले सङ्घ संस्था लगायत सम्पूर्णका व्यक्तिहरू जो प्रतिनिधित्व यहाँ गर्नुहुन्छ, अध्यक्षज्यूहरू लगायतको सङ्घ संस्थाका प्रतिनिधिहरूलाई अतिथिमा हामीले चाहिँ मतलब कायम गरेका छौँ। उहाँ मेमोरियल बोर्डिङ स्कुलका प्रिन्सिपल श्री तेजबहादुर खत्री, उहाँ पनि अतिथि आसन गरिदिन म सादर अनुरोध गर्छु। माउन्ट बोर्डिङ स्कुलका प्रिन्सिपल श्री जगत बस्नेत, उहाँलाई पनि अतिथि आसन गरिदिन म सादर अनुरोध गर्छु। ज्ञानोदय बोर्डिङ स्कुल डाङ्गिया 5 का प्रिन्सिपल नारायण ढक्कालज्यू, उहाँलाई पनि अतिथि आसन गरिदिन म सादर अनुरोध गर्दछु। भिन्ना सम्पुल विश्वास खगेन्द्र कोइराला, उहाँ कोही प्रतिनिधि हुनुहुन्छ भने आसन गरिदिन म सादर अनुरोध गर्छु। काली उच्च मावि डाङ्गियाका प्राचार्य रामप्रसाद यादव अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने आएर आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्छु। महेन्द्र प्रस्तावित माध्यमिक विद्यालय भाउन्नेका प्रह श्री गणेश प्रसाद आचार्यज्यूलाई आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्छु। ज्ञानोपार्जन प्राविका प्रह श्री भगिराज निरौलालाई आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्छु। त्यस्तै नवयुग बचत तथा ऋण।